गरिराख्नु भएको छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट हालसम्म गरिएका परीक्षणहरूको सङ्ख्या 42,488 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 82,116 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट थप 3,819वटा परीक्षणहरू भएका छन्। त्यसैगरी RDT विधिबाट 3,421वटा थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ। सो विवरणको जानकारी दिन चाहन्छु। RDT परीक्षणको सङ्ख्या प्रदेश 1मा 9,920, प्रदेश नम्बर 2मा 6,295, बागमती प्रदेशमा 19,093, त्यसैगरी गण्डकी प्रदेशमा 7,018, प्रदेश नम्बर 5मा 11,481, कर्णाली प्रदेशमा 8,601 र सुदूरपश्चिम प्रदेशमा 19,708वटा गरी कुल 82,116वटा RDT विधिबाट नमुना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1मा 1,414 जना क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 2मा 5,906 जना, बागमती प्रदेशमा 478 जना, गण्डकी प्रदेशमा 678, त्यसैगरी प्रदेश नम्बर 5मा 15,989 जना, कर्णाली प्रदेशमा 735 जना र सुदूरपश्चिम प्रदेशमा 2,629 जना गरी कुल 27,829 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा पुष्टि भएका केसहरू सङ्क्रमितहरू रहनुभएको छ। सो प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1मा 58 जना, प्रदेश नम्बर 2मा 145 जना, बागमती प्रदेशमा 18 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5मा 203 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 433 जना आइसोलेसनमा पुष्टि भएका केसहरू रहनुभएको छ भने डिस्चार्ज भएकाहरूको प्रादेशिक विवरण यस प्रकार छ। प्रदेश नम्बर